कुनै पनि शक्तिले तिम्रो परिवारको इज्जतमाथि हात हाल्न सक्दैन।
म डराउँदिनँ, म निर्दोष छु। अवश्य मैले न्याय पाउनेछु। त्यो मूर्ति जहाँ पुगे भए पनि, जसले चुरे भए पनि अब फिर्ता ल्याउनै पर्छ।
यो मूर्ति तपाईँको जिम्मा भयो, ल लिनु।
को दोषी को निर्दोषी भन्ने कुरा अदालतले ठहर गर्छ। हामीले प्रमाण भेटिसकेका छौँ। ऐ केटा, हिँड लिएर हिँड।
हजुर बुबा, सूर्य काकामाथि यस्तो आरोप अनि उनलाई पुलिसले लगे? मेरो मन त कापिरहेको छ। अब गाउँलेहरूले के भन्लान् भनेर।
हेर्नुहोस् न काजी साहब, मेरो बुढालाई प्रहरीले समातेर लगिसक्यो। उहाँ निर्दोष हुनुहुन्छ, तर जबरजस्ती चोरीको आरोप लगाएका छन्।
यदि तैँले तेरो छोरीलाई मेरो घरमा हली बनाउन पठाइस् भने म तेरो बुढोलाई जेलबाट बाहिर निकालिदिन्छु।
यदि बाउ फर्के भने पनि त्यो त संसारमा सबैभन्दा ठुलो पाप हो।
तेरो निर्णयले तेरो भविष्य बचाउने वा बिगार्ने तेरो हातमा हुन्छ, बुझिस्?
के भनिस् रे? सानो जात भनेर तैँले मलाई हेप्ने? अझै यदि हजुरले मलाई सहयोग गर्नुभयो भने मेरो जीवनमा उज्यालो छाउनेछ कजनी साहब।
यसलाई दिने त्यो एउटा पुच्छर त घरको कुकुरलाई दिएको भए पनि बरु घर त रेखदेख गर्थ्यो।
गाउँको मर्यादा बचाउनको लागि हामीले कसैलाई बलि दिनै पर्छ, होइन भने हाम्रो धर्ममा धब्बा लाग्छ, धब्बा। ल ठिक छ सूर्य दमाई, तँलाई यो बुढोको अनुहार हेरेर एकचोटिको लागि माफ दिन्छु। आइन्दा फेरि यस्तो गल्ती गरिस् भने तँलाई म गाउँ निकाला गर्छु।